पुर्याउनको निमित्त अग्रणी भूमिका निभाउन सक्ने व्यक्ति र व्यक्तित्वहरूको बिचमा तपाईँ हामी आज रहिराखेका छौँ। पक्कै पनि निर्वाचन भनेको नै लोकतान्त्रिक पद्धतिको मेरुदण्ड हो। लोकतान्त्रिक व्यवस्थामा जुन ब्यालेट पावर, निर्वाचन चाहिँ निकै महत्त्वपूर्ण हुन्छ। निर्वाचन भनेको चाहिँ तपाईँ हामी सबैजनाले पढेकै छ, पढेको कुरा त थाहा छ। जसरी विद्यार्थीहरूले कक्षामा बेसरी जतिसुकै राम्रो पर्फर्मेन्स गरे पनि इक्जाममा, परीक्षामा लेखेन भने, परीक्षामा त्यो परीक्षाको पेपरमा लेखेन भने चाहिँ त्यो विद्यार्थी कहिले पनि पास हुन सक्दैन। निर्वाचन भनेको पनि त्यही नै हो। अहिले नेपालको अवस्थामा, नेपालको परिस्थितिमा नेपाली जनताहरूलाई राजनीतिक रूपमा चेतनशील बनाइराख्ने भनेको चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै हो। राजनीतिक रूपमा चेतनशील बन्नुपर्छ, देशलाई माया गर्नुपर्छ। तपाईँ हामी चाहिँ यो देशको नागरिक हो, यो भूमिको भूमिपुत्र हो भनेर दिन दौडा दिनरात नभनिकन त्यो खालको प्रशिक्षण कार्यक्रमहरू गर्दै हिँड्ने चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने राजनीतिक दल मात्रै हो। तर मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ निर्वाचनमा अङ्कगणितीय रूपमा त्यो खालको नतिजाहरू प्राप्त गर्न सकिराखेको छैन। त्यो चाहिँ हामीले निर्वाचनमा राम्रो तयारी नगरेको हो अथवा हामीले परीक्षामा नलेखेर हामी पास नभएको जस्तै नै हो। त्यसै गरी हामीले हिजो अस्ति 79 साल वैशाखको 30 गते स्थानीय तहको निर्वाचन पनि पार गरेर आइसकेको छ। त्यो निर्वाचनहरूबाट पनि हामीले धेरै कुराहरू सिकेर धेरै कुराहरू अनुभव गरेर आइसकेको छ। त्यो अनुभवहरूले, त्यो भोगाइहरूले पनि जुन हाम्रो आवधिक निर्वाचन प्रदेश र सङ्घ र हाम्रो प्रदेश सभाको निर्वाचन हाम्रो आगामी आसन्न मङ्सिरको 4 गते हुन गइरहेको छ, उक्त निर्वाचनमा पनि आजको यो विशेष निर्वाचन विशेष कार्यक्रमले चाहिँ उक्त निर्वाचनमा मङ्गोल नेसनल अर्गनाइजेसनलाई त्यो सदनसम्म पुर्याउनको निमित्त आजको यो कार्यक्रमले विशेष भूमिका निर्वाह गर्नेछ भन्ने एक खालको विश्वास लिएको छु। पक्कै पनि निर्वाचनमा चाहिँ तपाईँ हामी सबैजना एकदमै तयारी हुनुपर्ने रहेछ भन्ने जुन कुरा चाहिँ हिजोको निर्वाचनहरूले पनि देखाएको छ। कुनै पनि राजनीतिक दललाई जित्नको निमित्त, जिताउनको निमित्त चाहिँ कार्यकर्ताहरूको एकदमै अहम भूमिका हुने रहेछ र त्यो कार्यकर्ताहरूलाई चाहिँ सही दिशा निर्देशन गर्ने नेता नेतृत्व चाहिँ आवश्यकता हुने रहेछ भन्ने कुरा मैले पनि अनुभव एकदमै महसुस गरेको छु। त्यही भएर आज हामी यो हलमा कार्यकर्ता मङ्गोल नेसनल अर्गनाइजेसनलाई सदनसम्म पुर्याउनको निमित्त, मङ्गोल नेसनल अर्गनाइजेसनलाई जिताउनको निमित्त, जित्नुपर्छ, जिताउनुपर्छ भन्ने एक खालको अभिलाषा, एक खालको विचार, भावना, धारणा बोकेका व्यक्तित्वहरू मात्रै छौँ। त्यही भएर आजको हाम्रो यो कार्यकर्ता प्रशिक्षण कार्यक्रमबाट पनि यो हामीले निर्वाचन कसरी तयारी गर्ने, निर्वाचन सम्बन्धी तपाईँ हाम्रो रहेका अस्पष्ट विचारहरू, दुविधाहरू, जुन निर्वाचनको प्रक्रियाहरू हामीलाई थाहा नहुन सक्छ, त्यो प्रक्रियाहरूलाई चाहिँ आजको हाम्रो प्रशिक्षकज्यू हुनुहुन्छ। विगत दशकौँदेखि मङ्गोल नेसनल अर्गनाइजेसनको हितको निमित्त, मङ्गोल नेसनल अर्गनाइजेसनलाई यहाँसम्म ल्याउनको निमित्त अनवरत रूपमा लागिराख्नु भएको छ। त्यो आजको हाम्रो प्रशिक्षकज्यू आदरणीय दाइ रिन्सेन तामाङज्यू, उहाँले तपाईँ हामी सबैजनाको कार्यकर्ताहरूको विभिन्न निर्वाचन सम्बन्धी, मङ्गोल नेसनल अर्गनाइजेसन सम्बन्धी तपाईँ हामी भोलिको दिनमा कसरी जाने, के काम तपाईँ हामीले निर्वाह गर्नुपर्ने भूमिकाहरू के के हुन् भन्ने कुराहरू चाहिँ स्पष्ट रूपमा एक खालको कार्य, एक खालको बाटो देखाइदिने हुनेछ, मार्गनिर्देशन गरिदिनु हुनेछ भन्ने एक खालको विश्वास लिएको छु। भन्दै यसमा प्रशिक्षकज्यू लगायत अग्रज केन्द्रीय नेतागणहरू हुनुहुन्छ, समयको पाबन्दी छ। पक्कै पनि तपाईँ हामी सबैजना एकदमै कुशल र असल कार्यकर्ता भएर मङ्गोल नेसनल अर्गनाइजेसनको हितको लागि, मङ्गोल नेसनल अर्गनाइजेसनलाई जित्नको निमित्त, जिताउनको निमित्त आफूले सक्नुहुने महत्त्वपूर्ण भूमिका निभाइदिनुहोस्। म पनि आफ्नो तर्फबाट, आफ्नो ठाउँबाट, आफ्नो जिल्ला सभाको तर्फबाट मङ्गोल नेसनल अर्गनाइजेसनलाई जिताउनको निमित्त गर्नुपर्ने काम कारबाहीहरू गर्नको निमित्त तत्पर छु, तयारी छु, पक्कै पनि गर्नेछु भन्ने कुराहरू तपाईँहरूको बिचमा राख्दै पक्कै पनि पुनः पनि तपाईँ हाम्रो आजको यो प्रशिक्षण कार्यक्रमबाट, कार्यकर्ता प्रशिक्षण कार्यक्रमबाट चाहिँ एकदमै महत्त्वपूर्ण हुनेछ। अथवा भोलिको दिनमा जुन मङ्सिर 4 गतेको निर्वाचनमा चाहिँ तपाईँ हामीले चाहिँ अङ्कगणितीय रूपमा तपाईँ हाम्रो यो आवाजहरूलाई चाहिँ त्यो सदनबाट, त्यो संसद भवनबाट सुनाउन पाओस्, एक खालले राख्न पाओस् भन्ने कुराहरू, त्यो खालको शुभकामना, त्यो खालको अभिलाषाहरू राख्दै तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हवस् त, जय मङ्गोल।